अघि गएर भयो।
आइज यहाँ।
आइज आइज
रिसाउनु जान्दैन।
भयो भयो।
घरतरुल।
अलिकति भात खान्छु।
यो उता दिइहाल न हौ, उता गरिदिइहाल।
लु टिका लगाइदे भाइलाई।
खै यहाँ।
खै उयोहरू चाहिँ दिपेन दाहरू चाहिँ
किन धुप त झन् नचलाउनु पो भन्छ।
चढाउँछु त बाहिर।
तपाईँहरूको त गर्छ होला नि त, हाम्रो त कहिले त गर्दैन
अहिले 10, 10:30।
आमा खै जिउहरू।
आमा ऊ जिउ गर्छ अरे पहिला।
ओम नमः शिवाय नमः।
आउँछ छैन रोशनी नौरनमा।
खै भ्यायो भने आउँछु होला हौ। अब उयसमा जानुपर्छ 45मा कति बेला हुन्छ हुन्छ लामा पढ्नेमा। 45मा नजानु पनि अप्ठ्यारो दादा फेरि रिसाउनु जान्दैन।
खै
त्यसरी लाउनु हुँदैन त हौ कहिले बाहिर घर
फुल पनि
बाबु
भाइ फेरि जहिले बाहिर आउने यहाँ भित्र।
सबै बाहिरै टिका लिएर आएछु, भित्र जाउँ कि जाउँ भन्नु भएन।
रेलिङमा पस्छ त भन् त।
ल
एकछिन हौ।
अघि गएर भयो।
आइज यहाँ।
आइज आइज
ल एक मुष्टमा
हाम्रो कहाँ गयो गयो
नानी आइज है अब।
एकछिन हौ।
के
ठुलोलाई लगाइदिनु पर्ने कहाँ गयो? आइज नि तल
जिउमा लाग्यो मजाले।
अघि ठुलो पापाले दिइहालेछ।
दादाले भाइले लगाइदिइहाल्यो।
भ्लगमा आउँछ है।
यहाँ आइज।
सिद्धु छैन।
हाम्रो पनि त देवाशीष उतिरहेछ।
आमा मलाई लगाइदिनु न।
खै हाम्रो ठुलो भाइ कहाँ गयो गयो?
आफै आफै लगाउँदैछ। मेरो चेलीलाई रोग कष्टहरू नग्रह शान्ति भगवान महादेवले सधैँ नै आशीर्वाद दिएर निरोगी होस्, सुस्वास्थ्य दीर्घायुको कामना सहित हजुरलाई आजको दिनमा शुभ बार शुभ पर्वमा ल टिका लगाएर ढोक गर्दैछु।
आम्मामा हात। ल जिउ।
है चिलाउनु
माथि जान्छ। खै देवाशिष र ठुलो केटा छैन त।
कहाँ गयो गयो छैन।
खै जिउ।
लगाइदिन्छ होला नि त मलाई सम्झिएर।
हरि ओम नमो नारायण नमः शिवाय नमः।
हाम्रोहरूलाई मिलाइदिनु पर्यो।
फेरि फेरि झाडुहरू।
निरोगी रहनु।
टिका छ कि त एक एकवटा भए
ए यिनीहरूले चियाहरू पनि पाक्दैन।
ल हरि ओम लु।
म त सक्दिनँ है अब, एलर्जी भएर मऱ्यो त।
ए दाजुलाई ढोक
ल
ल आइज प्रज्ञान त्यो
कहाँ गयो हाम्रो?
मैले लगाइदिएको छुइनँ। खै के कुरा भयो टास्की ल आइज यहाँ।
मजाले लगा।
दाहिने हात त्यस्तो भइरहेछ।
अब चुला लिपिहाल्छु है एउटा
रोग कष्टहरू नग्रह शान्ति सधैँ लिने भगवान्ले आशीर्वाद गरिराखोस्।
म त हिँड्नु त हुँदैन।
असल मान्छे हुनु, ज्ञानी हुनु, रोग कष्टहरू नग्रह शान्ति
आइज।
कति वर्षको पोहोरको साल पनि लाउनु भएन।
लु पिची समात।
असल व्यक्ति हुनु, सबैले वाहवाही गर्ने इज्जत कमाउनु। ल ल ल आज सङ्क्रान्तिको पावन पर्वमा भगवान्को आशीर्वाद सधैँ होस्, रोग कष्टहरू नहोस्, सुख समृद्धि।
आज सबैलाई बाहिरै टिका भयो हतारले।
मेरो दुखेर मर्न आँट्यो।
चिलायो नि, चिलाउनु त।
बाजेलाई त अघि मैले गएर पनि ढोक गरेँ।
पिँडालु छ भनिदिनु ल। इस्कुसको जरा र पिँडालु।
तरल लाग्दाखेरि
लु फराल पनि लगेर गएको। लु फराल पनि लु मजाले खानु है। यो चाहिँ हाम्रो परम्परा है, रीतिरिवाज। हामी एकअर्कामा चाहिँ फरालहरू आजको दिनमा एकअर्कामा बाँडेर खाने गर्छौँ। यो चाहिँ उहिलेदेखिको हाम्रो परम्परा हो। र आज भाइहरू, बुहारीहरू, नानीहरू यसरी फरालहरू लिएर आउनुभएको थियो।
नि।
दिपिका,
चिलाएर कस्तो निधार साह्रो पर्यो।
यो चुल्हाहरू लिपिहालेको?
होस् चुला लिप्ला पर्सिन त मात्रै खाउँला, किन भन्नु त पर पनि जानुपर्छ नि त हौ।
ल ल ल। आज हतार भयो है सबैलाई।
उयो नभए त के बिस्तारै गर्दा पनि हुन्थ्यो नि।
हुन्छ से।
हुन्छ सर।
आजको मेन फराल चाहिँ यहाँ छ है, यही है हाम्रो फराल चाहिँ आजकै। यो पालिको फराल चाहिँ हाम्रो यस्तो छ है साथीहरू, हेर्नुहोस् है। यहाँनिर घर तरुल भन्छ यसलाई, यो पिँडालु, यहाँ सिमल तरुल, यसरी नै यसरी हामीले चाहिँ आजको पुसमा उसिनेर माघमा खाने चाड है हाम्रो यो चाहिँ। उहिलेको बाजे बराजुको परम्परा रीतिरिवाज, एकदम आजको महान चाड। लु अब नानीलाई लिएर मामालाई जिउ गर्नु जानुपर्छ दिपिका। ल नानी हिँड, बाजेलाई जिउ गर्नुपर्छ।
त्यो माथि राख राख नानी।
लु बाजेको लागि हालिदेऊ त।
सिमल तरुल हालिदेऊ एउटा, बाजेले बेसी खाँदैन। हौ त्यो एउटा घर तरुल एउटा सिमल तरुल हालिदेऊ।
हामी चाहिँ अहिले घरि मामालाई जिउ गर्नु जाँदैछौँ। गाउँठाउँको बुढापाकाहरू भएकोमा चाहिँ यसरी आजको दिनमा चाहिँ जिउ गर्नु सधैँ उहिलेदेखिको जाने परम्परा छ। आमा, मामालाई जिउ गर्नु जानुभयो? मामालाई जिउ गर्नु जानुभयो?
गयो त।
ए, हामी गइकन आउँछौँ। माङ्गेश है, बाजेलाई जिउ गर भाइ।
दादा खै?
लु लु तरुल खाउँ आजको मेन फराल।
लु भयो।
घर तरुल
अलिकति भात खान्छु म।
बाउ छोरालाई एकै ठाउँ हालिदिएको छु ल। पिरालु पिरालु खाँदैनस् नानी? पापाले खान्छ।
लु खाऊ है ल। सिमल तरुल मिठो छ हौ, फेभरेट हो मेरो सिमल तरुल चाहिँ।
बुझ्नु पनि मिलेको छैन ल।
उन्चासमा कति बजी जानु हौ दिपिका? अब म घरको काम सबै सक्छु हो, त्यहाँदेखि चाहिँ तयार भएर लागौँ ल।
भ्याक्सिनबाट होला नि। भात खाऊँ भनेको थियो नि, भ्याइएन त अन्त। भइसकिसक्यो।
ए ममतालाई थाहा छ।
ममता दिदी कहाँ जानुभयो? सफा गर्नु हुँदैछ घर।
नानी भात पनि खान्छ।
हामी नेपाली जातिको पावन पर्व मकर सङ्क्रान्तिको हजुरहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। अनि आजको भिडियो मार्फत हजुरहरू सबै मभन्दा ठुला बडाहरूलाई हार्दिक अभिवादन साथसाथै सेवा ढोक जनाउँदै अनि साथीभाइ प्यारा भाइ बहिनीहरूलाई पनि आजको मकर सङ्क्रान्तिको शुभकामना टक्राउँदै आज चाहिँ हामी बिहानदेखिको हतार हतार छौँ सङ्क्रान्तिको दिनमा पनि, किनभने यहाँनिर हाम्रो गाउँमा आज हाम्रो मामाको उन्चासे परेको कारणले गर्दामा हामी उन्चासेमा जानु परेको हुनाले गर्दामा आज हामी बिहानदेखिको हतार हतार कामहरू गर्दैछौँ साथी हो। साथसाथै हिजो चाहिँ हाम्रो गाउँमा एकजना हाम्रो सागर भाइको घर आगो लागि भएको कारणले गर्दामा मैले तपाईँहरूलाई हाम्रो गाउँठाउँमा तरुलहरू कसरी खन्छ भनेर देखाउन सकिनँ। मलाई इच्छा थियो तपाईँहरूलाई आजको भिडियो मार्फत तरुलहरू पनि कसरी खनिन्छ भनेर, तर हिजो तरुल खन्दा खन्दै यसरी नै तरुल खन्दा खन्दै यसरी नै अचानक गाउँमा आगो लागि हुँदाखेरि हामी त्यस आगोलागी भएको घरमा गएर आगोहरू निभाउने कार्य गर्नु पर्यो।
ए रिवासलाई पठाएको रहेछ। ए हुन्छ कि उयो रेडी भइरहेको छ। हजुर हजुर
त्यस कारणले तपाईँहरूलाई हाम्रो गाउँठाउँमा कसरी तरुलहरू खनिन्छ त्यो देखाउन सकिएन।
हजुर।
साथी हो, एउटा गाउँठाउँमा चाडबाडको समयमा हाम्रो भाइको यसरी घर बिग्रिँदा हामी सबैलाई मनमा एउटा दुःख लागेको छ, किनभने उहाँले कति दुःख गरेर परिश्रम गरेर आफ्नो घरहरू निर्माण गर्नुभएको थियो। तर हिजो अभाग्यवश उहाँको घर केही आगोको चपेटमा परेको कारणले गर्दामा उहाँको घर जलेको छ। र यसरी चाडबाडको मुखमा यसरी गाउँठाउँमा यस्तो अप्रिय घटना हुँदा साह्रै मनमा दुःख लाग्दो रहेछ। र पनि अब चाडबाड त मनाउनै पर्यो र आज हामीले केही चाडबाडहरू मनाउँदैछौँ साथी हो। र हिजोको घटना हो, तर म आज बिचमा तपाईँहरूलाई हिजोको त्यो घर आगलागी भएको घटना पनि म देखाउने कोसिस गर्छु र अन्तसम्म बसेर तपाईँहरूले हेरेर साथ सपोर्ट दिनुहोस् भनेर तपाईँ अनुरोध गर्दै, जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूले पनि मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भनी तपाईँहरूलाई अनुरोध गर्दै र जतिजनाले आजसम्म साथ सपोर्ट दिनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आमा गएको है हामी छिटो आउँछु है, गएको है हामी। साथी हो, फेरि हामी यो उन्चासे मरौमा जाँदैछौँ। आज मरौमा जानको निम्ति हतार हतार कामहरू, घरको कामहरू, त्यही हो गाउँको कामहरू, गाउँघरको घाँसहरू काट्नु, अन्य अन्य कामहरू थियो र मैले भटाभटी कामहरू गरिसकेँ। मेरो वाइफहरू, भाउजूहरू, भाइहरू सबै अगाडि अगाडि जाँदैछ। म चाहिँ घरको कामहरूको कारणले गर्दा म अलिक ढिलो भएँ। अब जाँदैछ त्यो, म त्यहाँनिर पुगेर मरौ के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु।
बाट चाहिँ हेरौँ एकपल्ट कस्तो भएछ हेर्छ अलिकति।
सबै अनुहारमा आयो।
बाँचै भयो त यो त ठुलो घर।
अहिले घडी चाहिँ हामी यहाँ मरौ घरमा आइसकेको छौँ र यहाँभित्र लामा मेमेहरूले पढ्नु हुँदो रहेछ मन्त्रहरू।
जोडी बाजे कि जोडी हो?
जतिवटा पाल्दा
हुन्छ है।
त्यही बोल बहिनी।
के अझै एउटा हाल्नु ल, एउटा दिनु न।
तैँले खाइस्? फेरि घिन हुन्छ होला भनेर।
बसेर के गुरुङहरू पनि बिग्रिसक्यो।
सबै क्यामेरामा आयो।
यो गुरुङ चाहिँ उयो पर्दा खोलिदिनु, उयो पनि बनाइदिनु।
फेरि एउटा मजा लाग्यो।
ए मजा पो लाग्नु के भएको यो भरे उयसमा हाल्छ अरे नि त हौ। गुरुङ, हाम्रो गुरुङ फ्यामिलीको उहाँ हुनुहुन्छ हाम्रो कान्छी छेमा।
सुन्यो के?
सुन्छ।